प्रेम साथ सहयोगले गर्दा म यो 50 वर्षको बर्थडे मनाउन सफल भएँ है। This afternoon I am very much humble myself before the presence of the Lord. I still remember those hard time in my life in ICU. That day still I realize how difficult to breathe in Corona time, but the grace of God, He gave me new life. Thank you so much for all of your prayer. I really appreciate for your prayer, your help, those difficult time, because your love and care today I'm able to celebrate my 5050 birthday. I'm very much excited and I really thank God because of His grace and mercy, I am still alive to serve God. तपाईँ सबैलाई म धन्यवाद दिँदै विगतका ती कठिनाई समय र परिस्थितिहरूलाई पार गर्दै आज यहाँसम्म आउनको लागि तपाईँहरूको साथ र सहयोगको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी मेरो परिवारको सदस्य लगायत मण्डली परिवार र साथीभाइहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने मान्छेलाई बाँच्नको लागि संसारमा सबैभन्दा ठुलो प्रेम नै रहेछ, प्रेम, वास्ता, सहयोग। त्यस कारणले गर्दा मेरो श्रीमतीलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँ हेर्नु त मेरो श्रीमती कति राम्री बनेर आएको छ होइन। मेरो श्रीमतीको साथ सहयोगले नै म बाँचेको, किन त्यतिखेर उसले नै मलाई सबभन्दा ठुलो हौसला दिएको थियो। कोरोनाको बेलामा तपाईँलाई थाहा छ कसैले भेट्दैन थियो नि होइन, तर मेरो श्रीमती सबभन्दा पहिला आएर मलाई हाई गर्थ्यो क्या होइन। एक्लो भएको अवस्थामा, लासै लासको बिचमा बसेको अवस्थामा कसैको हाई र मुस्कानले पनि जीवनलाई ठुलो ऊर्जा मिल्दो रहेछ। त्यस कारणले गर्दा म यो सेलिब्रेट त्यतिकै गरिरहेको छैन, मिनिङफुल छ। ल, जीवन जान्यो भने मिनिङफुल छ, जानेन भने मिनिङलेस छ। त्यस कारणले हामी परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। र आदरणीय हाम्रो इन्दु दिदीले सुरुको प्रार्थना गर्नुहुनेछ अनि हामी आजको कार्यक्रमलाई अगाडि बढाउनेछौँ। दिदी सुरुको प्रार्थना गर्नुहोस्।
उहाँको हरेक स्वास्थ्यमा हामी एकदम सालोम बोल्दछौँ। उहाँलाई बल, ताकत, शक्ति, सामर्थ्य अझै रिन्यू गरेर दिनुहोस्। चिल जस्तै माथि माथि उड्ने शक्ति दिनुहोस् प्रभु। साँच्चीकै तपाईँले दिनुहुन्छ भनेर हामी आशा गर्दै यो बिन्ती प्रार्थना गरेका छौँ। र तपाईँले दिनुभएको यो वर्षहरू कति वर्ष थप्नुहुन्छ, यी सबै वर्षहरूको लागि येशूको आलो रगतको सुरक्षाभित्र प्रभु हामी घोषणा गर्दै उहाँको जीवनलाई हर्ष उल्लास र तपाईँको महिमाको निम्ति, तपाईँको प्रभु राज्यको खर्च गर्नको निम्ति यो जीवनलाई प्रभु हामी तपाईँको हातमा सुम्पिदिँदछौँ। तपाईँले प्रभु उहाँलाई चलाउनुहोस् र आजको दिन सेलिब्रेट गर्ने दिन हर्ष अनि उल्लासको साथमा फेरि पनि हामी तपाईँको उपस्थितिमा हामी माग गर्दछौँ र तपाईँको उपस्थिति विशेष गरेर यहाँनिर छपछपी तपाईँले दिनुभएको छ। हामी विश्वास गर्छौँ, किनभने हामी सबैजना रमाइलो छौँ। जहाँ हामी रमाउँछौँ आनन्द हुन्छ, त्यहाँ तपाईँको उपस्थिति छ। त्यस कारण हामी तपाईँलाई धन्यवाद दिँदै आजको यो सुरुको प्रभुजी हामी सेलिब्रेसन यो प्रभु उत्सव जन्मदिनको हाम्रो प्रभुजी उत्सव हाम्रो पास्टरजीको मनाउँदैछौँ। तपाईँको उपस्थिति हामी माग गर्दछौँ। हो धन्यवाद। सम्पूर्ण कुरो तपाईँको हातमा राख्दै यो बिन्ती प्रार्थना चढाउँछौँ। हामीलाई प्रेम गरिकन यो दिन दिनुहुने प्यारो जीवित सर्वशक्तिमान प्रेमिलो प्रभु येशू ख्रीष्टको नाममा।
सबैजनालाई जय मसीह। मैले चाहिँ ड्याडीको बारेमा भन्नुपर्दाखेरि चाहिँ he is the best father anyone can ask for. उहाँ चाहिँ सबैभन्दा असल पिता मेरो लागि चाहिँ। अनि यो जेनेरेसनमा उहाँ जस्तो बुझ्ने बुवा चाहिँ हतपत कसैले पनि पाउनु हुँदैन। यो चाहिँ म लेखेर दाबी नै गर्न सक्छु। मेरो बुवा चाहिँ एकदम धेरै बेस्ट, एकदम धेरै सपोर्टिभ अनि भेरी चिल पर्सन भनौँ न। So best father in the world.
Thank you. मेरो बहिनी दुःखमा सँगै है, दुःखमा तपाईँहरू हामीले चिनेको छैन, हिजोको दुःखमा सँगै भने चाहिँ मेरो बहिनीहरू, आमा बुवाहरू, तपाईँहरू त पछि चिन्जान भयो।
सबैलाई ख्रिस्टीय अभिवादन, जय मसीह। अनि हजुरहरूलाई फेरि पनि सुन्दास परिवारको तर्फबाट स्वागत गर्न चाहन्छु। फेरि पनि दुःखमा अनि फेरि पनि मेरो दाइको जन्मदिनको यो उत्सवमा हजुरहरू सहभागी हुनुभएको छ, त्यसको लागि हामी हृदयदेखि नै स्वागत गर्दछु। म मेरो परिवारको एउटै कुरामा गर्व गर्छु अनि मेरो आमा बुवाको इच्छा पनि त्यही थियो, तेरो घरनाले परमप्रभुको आराधना गरोस्।
साँच्चै नै मेरो सम्पूर्ण परिवारले परमेश्वरको सेवा गर्छ। दुःख सुख हरेक कुरामा लड्दै बढ्दै अप्ठ्यारो अवस्थामा, कठिन अवस्थामा परमेश्वरको क्रुसलाई बोकेर हिँडिरहनु भएको छ। अनि त्यो मध्येको मेरो राइन दाई, जसले परमेश्वरको काममा दिलो ज्यानले सहयोग गर्दै हुनुहुन्छ र सेवाकाई गर्दै हुनुहुन्छ र स्वर्गको ढोका चाहिँ उहाँले सुसमाचारद्वारा मुक्तिको बाटो हामी परमेश्वर पाएकालाई होइन नपाएकाहरूलाई जोरदार साथ उहाँहरूलाई स्वर्ग लैजाने काममा समर्पित हुनुहुन्छ। त्यसको लागि पनि उहाँलाई धन्यवाद। र हरेक परिस्थितिमा परमेश्वरको काम गर्नुभएका लागि उहाँप्रति म, मेरो परिवार पनि गर्व फिल गर्छ। अनि फेरि पनि उहाँलाई जन्मदिनको शुभकामना, ह्याप्पी बर्थडे टु you Ryan दाई। र हाम्रो प्रार्थना, हाम्रो साथ सहयोग सधैँ तपाईँमा छ। धन्यवाद।
Thank you. मेरो इङ्गिता बहिनी।
यहाँ सबैजनालाई आफ्नो लङ टाइम भेट्न पाउँदा फेरि पनि खुसी छु। आभार व्यक्त गर्न चाहन्छु। आज विश्रामको दिनमा साँच्चीकै हामी सेवा गरेर सबैजना फेरि पनि अर्को यो पनि एउटा सेवा हो, किनभने आज यो बर्थडेको विस गर्नलाई हामी खुसीमा सहभागी भइरहेका छौँ। अघि हाम्रो दाइले भने जस्तै दुःखमा सहभागी हुने चाहिँ थोरै मात्र हुनुहुन्छ यहाँ। कृपया गरी के भन्न चाहन्छु भने 50 इयर्सको बर्थडेमा पनि we are with our parents, त्यो चाहिँ हाम्रो लागि एकदमै परमेश्वरलाई धन्यवाद दिनुपर्ने हो। किनभने मेरो आमा मेरो बाबासँग मेरो दादाको 50 इयर्सको बर्थडे पनि सेलिब्रेट सँगै गर्नु पाउँदा चाहिँ यो जस्तो परमेश्वरको अनुग्रह हामीले अर्को फिल गर्न पाउँदैन होला सायद। कतिजनाले आफ्नो आमा बुवा गुमाएका छन् सानो उमेरमा, कतिजनाले आमा बाबा भन्ने मौका पनि पाएको छैन नानीहरू नभएको कारणले। तर परमेश्वरले हाम्रो बुवा र आमालाई दुईजना उत्तराधिकारी, दुईजना इनाम दिनुभएको छ बराबर। अनि म चाहिँ कान्छी छोरी हो, मैले त्यति साह्रो दुःख त पाइनँ, मेरो दादा मेरो दिदीहरूले पाउनुभयो, तर पनि हाम्रो बाबा आमालाई आजको यो बर्थडेको अवसरमा हामीलाई धन सम्पत्तिहरू दिन सक्नु भएन होला होइन, हामीलाई के कुराले अलिकति अभावहरू मेटेन होला, तर हामीलाई असल गाइड गर्नुभयो, परमेश्वरमा हुर्काउनु भयो, बढाउनु भयो। अनि मेरो आमाले भन्दै हुनुहुन्थ्यो तिमीहरू चारजना नानीहरूले चाहिँ प्रभुकै सेवकाई गर्नुपर्छ भन्ने कुरा मेरो दिदीले पनि जोड दिनुभयो, म पनि त्यही कुरा जोड दिन्छु। हामी विभिन्न ठाउँमा गएर काम गर्दाखेरि कहिले पनि मिल्थेन, तर मेरो आमाले भनेको एउटै कुरा चाहिँ अहिलेसम्म जीवित छ। हामी विभिन्न सेक्टरमा छौँ तर परमेश्वरको सेवाकाई गरिरहेका छौँ। मेरो दाई दुईजना पास्टर भएर काम गरिरहनु भएको छ, मेरो बुवा गरिरहनु भएको छ, म र मेरो दिदी क्रिस्चियन कम्युनिटी स्कुलमा हामी काम गरिरहेका छौँ नानीहरूको बिचमा। त्यसपछि तपाईँहरूलाई फेरि पनि उत्साह दिन चाहन्छु। अहिले त हामीले घरमा ठुलो बिल्डिङमा बसेको, गाडी चढेको, ठुलो ठुलो चर्च भएको, हरेक कुराको सेवकाईको असल पक्षहरू मात्रै देखिरहेछौँ। तर विगतको दिनमा हामीले कति धेरै दुःख पायौँ, कति धेरै अभावमा जिन्दगी बितेको छ भन्ने कुरा त्यो कल्पना पनि गर्नु सक्दिनँ। तर परमेश्वरको अनुग्रह कति धेरै महान छ भन्ने कुरा चाहिँ यतिखेर इन्करेज गर्न चाहन्छु। कुनै बेला एक गाँस, मैले त नलजाइकन भन्छु, कुनै बेला एक गाँस खानलाई कति गाह्रो हुन्थ्यो। नर्सिङ पढेर पढ्छु भनेर भड्केर हिँड्ने मान्छे म नै हो, कतिजनाको ढोकामा ढकढकाएर हिँड्ने, तर अहिले सयौँजना नानीहरूलाई नर्सिङ पढाएर अहिले हामी यो स्थानमा आएका छौँ। हामी कतिजना नानीहरूलाई कहिलेकाहीँ यस्तो पनि भन्थेँ है मैले मेरो आमा बाबालाई, किन प्रभुको सेवाकाई गरेको होला, म चाहिँ धेरै नर्सिङ पढेर पैसा कमाएर तपाईँहरूलाई म सेवामा सहायता गर्छु भन्थेँ, कति गाली गर्थेँ। यति दुःख भयो नि हामीलाई खानको लागि, चुलामा बाल्नलाई सलाई छ भने ग्यास छैन, ग्यास छ भने पाउरोटी छ, चिया पकाएर खाने ठाउँ छैन। तर अहिले यतिखेर आउँदाखेरि हामीलाई सबै तपाईँहरूले असल होइन गाडी, घर, एस आराम सबै कुरा दिनुभएको छ। यो चाहिँ परमेश्वरको अनुग्रह हो। त्यही कारणले परमेश्वरको सेवा जतिजना मानिसहरूले यहाँ गरिरहनु भएको छ, इन्करेज गर्न चाहन्छु। सुखमा सबै कुरा भएको अवस्थामा चाहिँ thank you भन्न धेरै सजिलो हुन्छ, तर हरेक परिस्थितिमा हामीले जब धन्यवादी हृदय लिएर परमेश्वरको सेवाकाई गर्छौँ, प्रभुमा अनि परिवारमा आनन्दित हुन्छौँ भने परमेश्वरले पक्कै पनि हामीलाई कहिले पनि, किनभने परमेश्वरको वचनले भन्दछ उहाँलाई हेर्नेहरूको शिर चाहिँ कहिले पनि शर्मले झुक्ने छैन। आमेन। अनि त्यही परमेश्वरलाई हेरिरहेको कारणले गर्दाखेरि नै आज हामी यस ठाउँमा छौँ र इन्करेज गर्न चाहन्छु। कोही प्रभुमा बामी सर्दै हुनुहुन्छ होला, कोही खुट्टा टेकेर हिँडिसक्नु भएको छ होला, हरेस नखानु होला, किनकि हाम्रो सृष्टिकर्ता परमेश्वर सधैँभरि तपाईँ र हाम्रो साथमा हुनुहुन्छ। र wish you all the best.
आउने दिनहरूमा अझै मेरो दाई भाउजूले परमेश्वरको सेवकाई जो चाहिँ शोषित पीडित अनि त्यसपछि अभावमा छन्, दुःखमा छन्, त्यस्ता व्यक्तिहरूलाई सहायता गर्नलाई कहिले पनि पछि नपर्नुला। We are with you, not only we are with you, यतिजना माया गरेर हाम्रो साथमा हुनुहुन्छ र happy birthday once again, God bless you भन्न चाहन्छु। र यहाँहरूको सपोर्टको लागि पनि हृदयदेखि धन्यवाद। हामी बस्नु चाहिँ अलिक टाढा टाढै बस्छौँ, फोनमा मात्रै कुरा हुन्छ, तर चर्चको भिडियोहरू देख्दाखेरि हजुरहरूको भिडियो कतिवटा अपलोड गर्दाखेरि चाहिँ हामी धेरै खुसी छौँ। हामी प्रार्थनामा सँगै छौँ र आउने दिनहरूमा यहाँहरूको माया सपोर्ट सधैँ राजेन दाईसँग हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। किप it up, good वर्कको लागि सधैँ अगाडि बढ्नुहोस्। गड ब्लेस you भन्न चाहन्छु। Thank you.
सबलाई जय मसीह। मेरै पालो होला अहिले। हेलो, जय मसीह। अब सबभन्दा पहिला अहिलेसम्म ह्याप्पी बर्थडे कसैले भने सुनिनँ मैले, जन्मदिनकै शुभकामना दिएँ अब जन्मदिन भएको कारणले। अनि अर्को कुरा, अब धेरै भन्ने कुरा छैन, 2 मिनट भनेको लगभग 1 मिनट गइसके पनि होला। अर्को कुरा, प्रभुको बोलावट जे छ, जुन कामको लागि तपाईँलाई परमेश्वरले बोलाउनु भएको त्यो कुरामा अगाडि बढ्नु होला। र परमेश्वरको बोलावट, परमेश्वरले के बोलावट दिनु नै हुन्न, दिइसकेपछि तपाईँलाई त्यो मिसन पुरा गर्नलाई चाहिने स्रोत साधन यी सबै कुराहरू परमेश्वरले नै जुटाउनुहुन्छ। आगामी दिनमा मान्छेले हेरेर होइन, हुन त मान्छेको बिचमा काम गर्ने हो, तर परमेश्वरले हेरेर अगाडि बढ्यो भने निराश हुँदैन भन्ने कुराहरू मैले तपाईँलाई यही जन्मदिनको उपलक्ष्यमा त्यही शुभकामना दिएँ। हस्, जय मसीह।
सबैलाई जय मसीह। मामालाई जन्मदिनको शुभकामना पनि दिन चाहन्छु, ह्याप्पी बर्थडे भनेर। र के अरे के भन्छ त्यो
हुन्छ, सम्पूर्ण उपस्थिति आउने सम्पूर्ण विसर्जनलाई अनि पास्टर लेडिकन सबैलाई जय मसीह भन्न चाहन्छु। अनि सर्वप्रथम दाइलाई धेरै धेरै धन्यवाद, जन्मदिनको शुभकामना छ। किनभने उहाँ चाहिँ एकदमै एउटै कुरा मनपर्छ, निराश हुने होइन भाइ, एकदमै उत्साहित भएर काम गर्नुपर्छ, परमेश्वरले काम गर्नुहुन्छ। वचनमा चाहिँ एकदमै अगाडि बढ्नुपर्छ, प्रभुमा अगाडि बढ्नुपर्छ भन्ने एकदमै उहाँले उत्साह चाहिँ दिइराख्नुहुन्छ। त्यो पोइन्ट चाहिँ मलाई एकदमै मनपर्छ। अनि एकदमै धन्यवाद भन्न चाहन्छु आजको जन्मदिनको यो शुभकामना एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु दाइलाई। हस्, हाम्रो मण्डलीको पास्टर हाम्रो गुरुबा हुनुहुन्छ। हस्।
अब मेरो पालो। यहाँ आदरणीय जतिजना पनि प्रभुको जनहरू हुनुहुन्छ, अग्रजहरू, अग्रज भन्दाखेरि त सबैजना मै ठुलो जस्तो लाग्यो, उमेरमा अघि नै भनिदिइसक्नुभयो 60 भनेर, तर मैले चाहिँ अपोजिट गरेको कि 63 60को अपोजिट कति हुन्छ होइन? ल ठिकै छ, प्रभुलाई धन्यवाद होस्। विशेष गरेर हाम्रो पास्टरज्यू आदरणीय प्रेमिलो पास्टरज्यू पनि हुनुहुन्छ, भाइ पनि हुनुहुन्छ। अनि उहाँको पर्सनालिटी चाहिँ मैले कतिचोटि भनिसकेँ, ऊ छुट्टै हुनुहुन्छ, नर्मल हुनुहुन्छ तर शक्तिशाली हुनुहुन्छ है। उहाँले उहाँसँग सेवकाई गर्दै जाँदाखेरि चाहिँ देख्नु पाउँदाखेरि चाहिँ के देख्नु, अघि उहाँको छोरीले एउटा शब्द लाउनु भयो कि कुल भन्नुभयो, अनि उहाँ साँच्चीकै कुल हुनुहुन्छ क्या। अनि त्यो एउटा पक्ष मलाई साह्रै मन परेको। अनि उहाँलाई जे गर्दाखेरि पनि अप्ठ्यारो पार्नुहुन्न उहाँले, एकदम सजिलो तरिकाले चाहिँ जुन त्यो जस्तोसुकै परिस्थितिलाई पनि सजिलो तरिकाले टेकअप गर्नुहुन्छ र हामीलाई पनि त्यस्तै तरिकाले उहाँले चाहिँ के गरिदिनुहुन्छ, त्यस्तै तरिकाले नै जानुको लागि उहाँले हामीलाई बाटो बनाइदिनुहुन्छ। त्यो मलाई मन परेको पक्ष। अनि अर्को एउटा चाहिँ के हो भनेदेखि चाहिँ कहिले उहाँले चाहिँ त्यो सेवकाईमा चाहिँ घरमा बस्यो भन्ने चाहिँ मैले देखेन। चाहे ज्वरो आएको होस्, चाहे सर्दी लागेको होस्, चाहे श्रीमतीको अपरेसन गरेको होस् है, कुद्दा छ कुद्दा छ प्रभुको काम भनेपछि उहाँले कहिले पनि बुधबार जाडोमा होस् है, त्यत्रो टाढो हामी छक्कै पर्छौँ, तैपनि उहाँ चाहिँ मोटरसाइकलमा चाहिँ उहाँको श्रीमतीलाई नै, प्यारो श्रीमतीलाई लिएर उहाँ आइ नै रहनुहुन्छ। अनि त्यो देखेर हामीलाई हौसला हुन्छ के, मजा आउँछ। त्यसले गर्दाखेरि आफू घरमा बस्नु चाहेको बेलामा तरङ्ग हुन्छ क्या उहाँको त्यो उपस्थिति, त्यत्रो टाढोबाट त आउँछ, त्यस्तो स्थितिमा त आउनुहुन्छ भनेदेखि भन्ने कुरा हुन्छ। त्यसले गर्दा यस्तो प्रकारले नबोली नबोलिकन पनि उहाँले चाहिँ एन्करेज गरिरहनु भएको छ मण्डलीलाई। र अर्को कुरा चाहिँ उहाँले के गर्नुहुन्छ, मलाई मन परेको भन्नुपर्छ, किनभने यहाँ जमात छ होइन, जमातले सुनेर के रहेछ भन्ने बुझ्नु पनि पर्छ नि। अनि उहाँले चाहिँ कस्तो सबैलाई हौसला दिने के, हौसला दिने। अनि त्यस अर्को चाहिँ हाम्रो पास्टरज्यूले 10वटा चर्च बनाउनुमा मद्दत गर्नुभएको छ है भने अहिले नयाँ टेस्टिमोनी मैले भन्दैछु, एउटामा चाहिँ म पुग्नु सकेँ है। अनि त्यो हेर्दाखेरि चाहिँ सबैको बनिँदैछ, तर हामी चाहिँ एउटा सानो कोठामा गएर सङ्गति गरिरहेछौँ। अनि यो चाहिँ प्रश्न के थियो, विश्वासीहरूको प्रश्न थियो। तर अहिले अर्थ खोल्दै जाँदाखेरि चाहिँ उहाँले के भने सबैलाई गरिसकेको चाहिँ अब हाम्रो पालो भन्नुहुन्छ। अनि उहाँको त्यो दर्शनमा चाहिँ अहिले चाहिँ म सहमति हुन थालेको छु। पहिला चाहिँ हुँदैन थियो, पहिला चाहिँ सानो कोठामा हाम्रो कतिवटा चर्च अरूको भन्ने हुन्थ्यो। तर अहिले चाहिँ प्रभुको स्तुति होस्, अहिले चाहिँ अब उहाँले के देख्दै हुनुहुन्छ भने त्यो दर्शन, त्यो मण्डलीको दर्शन देख्दै हुनुहुन्छ। अनि उहाँसँग म सहमति छु। अनि शुभकामना आजको बर्थडेमा यही छ कि उहाँले ठुलो कामना गर्नुभएको छ कि एउटा मण्डली भवन चाहिँ कस्तो कस्तो उहाँलाई थाहा छ, के भएको कस्तो भएको उहाँले भन्नुहुन्छ। निश्चय नै यो चाहिँ पुरा हुन्छ, किनभने उहाँले बार बार बोलिसक्नु भएको छ, बोलेको कुरा पुरा हुन्छ भनेर पुरा विश्वास गर्छ भन्दै यो शुभकामना, बर्थडेको शुभकामना दिनेछु है। हवस् हुन्छ, thank you.
Thank you.
अहिले नबोल्ने,
जेम्स।
अहिले नबोल्ने।
हुन्छ, सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। साँच्चै नै मामाको बारेमा भन्नुपर्दाखेरि चाहिँ उहाँ चाहिँ अब हाम्रो सानैदेखि एउटा फादर फिगर जस्तो हुनुहुन्छ मामा। जहिले पनि म अरूलाई साथीहरूलाई कसैलाई सुनाउँदाखेरि पनि मेरो मामा हुनुहुन्छ यस्तो यस्तो भन्दाखेरि आफ्नो मेरो दुईवटा मामा त हुनुहुन्छ मेरो रगतको नातो, तर उहाँहरूभन्दा पनि नजिकको स्पेसल चाहिँ मलाई हाम्रो राजेन्द्र मामा लाग्छ। किनभने जस्तो परिस्थिति साह्रो गाह्रो पर्दा पनि होइन, अब हाम्रो मामा आफ्नो मामाहरू त टाढा टाढा हुनुहुन्छ, केही भएर मामा ल यस्तो भयो आज भन्ने बित्तिकै कहाँ जहाँ हुनुहुन्छ भने नि कुदेर आइहाल्नुहुन्छ मामा। मेरो लागि मात्र होइन, हामी सबैजनाको लागि चाहिँ मामा एउटा त्यो गाइडिङ लाइट जस्तो हुनुहुन्छ। हाम्रो मण्डलीको एउटा एकदमै असल परमेश्वरले दिनुभएको अभिभावक हुनुहुन्छ। अनि हाम्रो व्यक्तिगत उसमा पनि उहाँले हामी सबैजनालाई एकदम धेरै सपोर्ट अनि एकदम धेरै हौसला दिइरहनु भएको हुन्छ। अनि साँच्चै नै यो आज हामीले भनिरहेको कुरा चाहिँ भन्नलाई मात्र भनेको होइन, मामाले पनि जति आफ्नो म परिवारलाई प्रेम गर्छु भन्नुहुन्छ, जति मण्डलीलाई प्रेम गर्छु भन्नुभएको हुन्छ, उहाँले पनि उहाँको त्यो बोलीमा मात्र सीमित रहँदैन। साँच्चै action speaks louder than words भन्ने जस्तै उहाँले आफ्नो कामहरूबाट पनि होइन देखाइरहनु भएको हुन्छ। उहाँले आफ्नो परिवारप्रति, उहाँको मण्डलीप्रति, विशेष त परमेश्वरप्रति उहाँले देखाउनु भएको त्यो कमिटमेन्ट चाहिँ हामी सबैले देख्न सक्छौँ। त्यो एकदमै उदाहरणीय छ। हामीले पनि त्यसको सराहना गर्न हामी चाहिँ प्रयास गर्छौँ र यसरी नै मामाको जे जति पनि इच्छा छ परमेश्वरले पुरा गर्नुहुन्छ भन्ने हामी पूर्ण विश्वास गर्दछौँ। र यो 50औं जन्मोत्सवमा मामालाई सुस्वास्थ्यको कामना गर्दछु। धन्यवाद।
Thank you. Church TV over.
हस्, एकदम धन्यवाद छ मलाई मौका दिनुभएको छ। उहाँ मैले फर्स्ट टाइम उहाँलाई भेटेको मलाई याद छ, त्यो के अरे हाम्रो त्यो साइमन पिटर सरको एउटा त्यहाँ चर्चमा चाहिँ ग्रेजुएसन थियो। त्यति बेला चाहिँ उहाँले त्यो निलो ब्लेजर लाउनु भएको थियो। त्यति बेला नै उहाँसँग मेरो पहिलो भेट हो। र पछि पछि चाहिँ उहाँले हामीलाई निरन्तर मिडियाको तर्फबाट चाहिँ उहाँको विभिन्न कार्यक्रमहरूमा सहभागी हुने मौका दिनुभयो। अनि उहाँले जतिको एकदम पार्टिसिपेट गराउने चाहिँ कोही पनि छैन है अहिलेसम्म। उहाँले हामीलाई चाहिँ एकदमै त्यो भनौँ न विभिन्न मिसन ट्रिपहरूमा नि उहाँले हामीलाई लानु भएको छ है। मिसन ट्रिपहरूमा लानु भएको छ, अरूले त्यति साह्रो गरेका छैनन् हामीलाई मिसन ट्रिपहरूमा लाने। र त्यसले गर्दा चाहिँ मैले धेरै कुरा सिकेँ है, उहाँले कसरी काम गर्नुहुन्छ भनेर मैले राम्रोसँग चाहिँ एकदमै अब्जर्भ गरेर धेरै कुराहरू सिकी पनि रहेको छु, खिची पनि रहेको छु र त साथसाथै सिकी पनि रहेको छु होइन। चेपाङ समुदायमा चाहिँ उहाँले एकदमै धेरै ठुलो चाहिँ उहाँले योगदान पुर्याउनु भएको रहेछ। हिजो भर्खर एउटा ठाउँमा म गएको थिएँ, उहाँको नाम एकदम धेरैजनाले लियो, राजेन्द्रजीको नाम चाहिँ, पास्टर राजेन्द्रजीको। चेपाङ समुदायको लागि चाहिँ पास्टर राजेन्द्र नै हो भनेर चाहिँ नम्बर वानमा उहाँको नाम लिएको छ। अनि म चाहिँ के भन्न चाहन्छु नि, ह्याप्पी बर्थडे भनेर मेरो दुई शब्दलाई अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।
Thank you. अन्तिम गाह्रो भएको अवस्थामा ट्याक्सीबाट कुदाएर उहाँले मलाई हस्पिटल 15 मिनटमा ढिला गराए भए मेरो मृत्यु
सबैलाई जय मसीह। मलाई त उहाँलाई
दक्ष हुन्थ्यो।
हाम्रो पास्टर बुवालाई ह्याप्पी बर्थडे सुरुमा भन्न चाहन्छु।
अनि त्यही हो, मलाई सबभन्दा अब पास्टर बालाई म धेरै जसो उहाँलाई माया लाग्छ, जहाँ जहाँ भन्नुहुन्छ त्यहीँ जान्छु भन्ने बित्तिकै त्यही हो, सबैलाई यति नै।
हाम्रो लुका दाइ चाहिँ एकदमै आदरणीय हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो दुःखको प्रत्यक्षदर्शी हुनुहुन्छ है। उहाँ एकदम हाम्रो दुःखको बेलामा आमाले दुःख गरेको 1 किलो चामल बाँडेर खाने अवस्थादेखिको दाइ हुनुहुन्छ। उहाँलाई म एकदम रेस्पेक्ट गर्छु, उहाँलाई म एकदम आदर गर्छु क्या। आज कतिजना चाहिँ बिल्डिङमा भए उनीहरूलाई आदर किन छैन भन्दाखेरि उनीहरू ठुलो भए, बिल्डिङमा भए हिजो दुःखमा जहाँ थिए उनीहरू पैसा कमाएपछि ठुलो भए। तर हाम्रो दाइ चाहिँ हिजो 1 किलो चामल बाँड्दाखेरिदेखि सँगै हुनुहुन्छ। दाइ दुई शब्द।
हस्, धन्यवाद सबैलाई। जय मसीह। र हाम्रो राजेन्द्र भाइको जुन यो 50 वर्षको उपलक्ष्यमा प्रभुले आशिष दिउन्, अझै यसको अगाडि प्रगति हुँदै जाओस् भन्ने मेरो कामना छ। साथसाथमा हाम्रो सुन्दास परिवारमा पुरानो मै मात्रै होला सायद यो भित्रमा। त्यति बेला हाम्रो यङ्गिता सानो 3 क्लासमा पढ्दै थियो म हामी भेट हुँदाखेरि। अहिले उहाँ अब स्कुलको प्रिन्सिपलसम्म हुनुभएको छ, धेरै खुसीको कुरा। अनि जो होस् उहाँहरूको सुन्दास परिवारको दुःख सुख हामी दिएका छौँ। आमाले बेसी गाउँमा मिसिनमा काम गरेर यति चामल चाहिँ ल्याउँथ्यो। मन त दुःख त्यो सम्झेमा साँच्चै नै साँच्चै नै आज म मन्दिर आएको हो त 31 वर्ष भयो। त प्रभुले मलाई हेर्नुभएको छ। साथसाथमा हाम्रो सन्देश सुन्दास परिवारमा फटाफट मैले धेरै आशिष अनि सहायता पनि पाएको छु। म प्रभुलाई धन्यवाद दिन चाहन्छु। म यति राख्छु।
Thank you सानो young pastor.
म पनि हुन्छ, सबैजनालाई जय मसीह। अनि प्रभुलाई धन्यवाद होस्। अनि म पनि पास्टरबाको पहिलो भेट चाहिँ पास्टरबा मेरै रुममा आउनुभएको थियो। अनि एकजना बहिनीले पास्टरबाको विषयमा भन्नुभएको थियो। अनि कसरी कसरी हाम्रो कनेक्ट भयो अनि पास्टरबा रुममा मलाई भेट्न आउनुभयो। अनि मैले धेरै मान्छे देखेको थिएँ। अब एउटा सेवाकाईको जर्नीमा हिँड्दै गर्दाखेरि बहुत जनसँग भेट पनि भयो, तर कोही कसैको लागि त्यति ज्यादा समर्पित भएको चाहिँ मैले फर्स्ट टाइम देखेको है। उहाँ आउनुभयो अनि मलाई उत्साह दिनुभयो। म एउटा कोठामा हामी सेवा गर्थ्यौँ। अनि त्यहाँदेखि अहिले पास्टर बाबाको साथ सहयोगले को कारणले पनि अहिले हामी एउटा चर्च बिल्डिङसम्म पुगेको छ है। अनि पास्टर बाबालाई धेरै धन्यवाद, धेरै कुरामा सहायता पुर्याउनु भएको छ। अनि ह्याप्पी बर्थडे पास्टर बा, प्रभुले धेरै आशिष दिनुभएको होस्।
Thank you. Vivek pastor, young generation आउनु, तपाईँ सबैजना मिलेर बस्छ ल। अनि यता पनि आऊ त। रूपा अलिकति यता आउनु, भाउजू दाइ यता आउनु त।
हुन्छ, यहाँहरू सबैलाई जय मसीह। विशेष गरी हाम्रो पास्टर बुवालाई यो 50 वर्षको जुन यो जन्मदिनको उपलक्ष्यमा म विशेष उहाँलाई एकदमै शुभकामना दिन चाहन्छु। अनि जुन समय हाम्रो पास्टर बुवासँग मेरो भेटघाट भयो, चिनजान भयो, अनि त्यो दिनदेखि यता चाहिँ रेगुलर कति कुराहरूमा मलाई प्रोत्साहन दिइराख्नुहुन्छ अनि कतिवटा कुराहरूमा समेटेर लान खोज्नुहुन्छ कि हामी जस्तो एउटा भर्खर भर्खर अब सेवकाईमा उत्रेको व्यक्तिहरूलाई अनि उहाँले चाहिँ एकदमै प्रोत्साहन दिने अनि कति कुराहरूमा एउटा जोड्नु खोज्ने, यसरी फल्ना ठाउँमा आऊ, यस्तो गर उस्तो गर, मलाई साह्रै मनपर्छ। अनि मैले जुन समयदेखि उहाँलाई भेटाएँ त्यो समयदेखि हेर्दै गर्दाखेरि पास्टर बुवा यति साह्रो त्यो उत्साहित हुनुहुन्छ कि कहिले पनि निराशा देख्दैन। अनि कहिले त्यो भिडियोहरूमा एकदमै रमाइलो गरिराखेको अनि गुरुबा गुरुआमाहरू एकदम नाचिराखेको मलाई एकदम मनपर्छ कि। अनि विभिन्न ठाउँहरूमा डाँडा काँडातिर कस्तो कस्तो जग्गाहरूतिर गएर फोटोहरू होइन लिएर अनि सबै कुरामा के अनि उहाँले त्यो लेखेको त्यो माथिको त्यो स्ट्याटसहरू हेर्छु, साह्रै मजा आउँछ।
अनि हाम्रो पास्टर बुवासँगको यसरी भेटघाट अनि यो सबै कुराहरूले म पनि एकदमै आनन्दित छु। अनि आउने दिनहरूमा परमेश्वरले उहाँहरूलाई जति समयसम्म यो पृथ्वीमा राख्नुहुन्छ यसरी नै सबैजनालाई समेटेर अगाडि लानुहुन्छ भन्ने म आशा पनि गर्दछु। अनि यो समय चाहिँ विशेष गरी फेरि पनि शुभकामना दिन चाहन्छु। हुन्छ, धन्यवाद।
हस्, thank you विवेक पास्टरलाई। पास्टर मुक्ति पौडेललाई दिन्छ।
हुन्छ, सबैभन्दा पहिला अति नै उच्चमा विराजमान हुनुहुने एकमात्र परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु र आजको यो 50औं जन्म दिवस मनाउनको लागि यस ठाउँमा पाल्नुहुने सम्पूर्ण प्रभुका प्रियजनहरूमा ख्रिस्टीय अभिवादन, जय मसीह। अनि म चाहिँ एकदमै खुसी छु आज साँच्चै नै आदरणीय पास्टर ज्यूको यो 50औं वार्षिक के भन्छ जन्म उत्सव मनाउन यसरी हामी भेला भएकोमा म अति खुसी छु। अनि जुन दिन मैले उहाँलाई चिने अनि म चाहिँ उहाँलाई विशेष गरेर एउटा उत्साहको पात्र पनि मेरो जीवनमा मैले पाएको छु। अनि उहाँ भनेको चाहिँ एउटा जोसिलो, जाँगरिलो है, एउटा फुर्तिलो जस्तो मलाई लाग्छ, किनभने उहाँ कुनै पनि कुरामा पछि हट्ने मान्छे हो जस्तो मलाई लाग्दैन। अनि उत्साह दिनलाई पनि उत्तिकै महत्त्वपूर्ण भूमिका उहाँले खेल्नु भएको छ। अनि म आफैलाई लाग्थ्यो म उहाँभन्दा कान्छो रहेछु, अनि कुनै दिन चाहिँ म अब त्यति धेरै नगरौँला अथवा परमेश्वरको राज्यमा नबढौँला, म चाहिँ त्यतिकै अब मेरो जीवन चाहिँ यतिकै भयो भन्ने मलाई लाग्थ्यो। जब मैले उहाँलाई भेटेँ अनि भेटिसकेपछि मैले उहाँलाई जहिले पनि भन्ने गर्छु, उहाँसँग हिँड्न थालिसकेपछि अथवा उहाँलाई भेट्दाखेरि म हाँस्न र नाच्न आएको है भनेर मैले चाहिँ प्रायःजसो जहिले पनि भन्ने गर्छु। अनि साँच्चै नै उहाँले मलाई धेरै हँसाउनु पनि भयो, नचाउनु पनि भएको छ। अनि साँच्चै नै मेरा अप्ठ्यारा परिस्थितिहरूमा एउटा उत्साह पनि दिनुभएको छ। त्यसले गर्दा म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो होइन छोटो समयको अवधिमा भए पनि एकदमै बिर्सनै नसक्ने कुराहरू चाहिँ उहाँले मेरो जीवनमा गर्नुभएको लागि म धन्यवाद दिँदै अनि जन्मदिनको शुभकामना दिँदै म दुई शब्दलाई यहीँ समापन गर्न चाहन्छु। हस्, धन्यवाद।
प्रतीक्षामा छु म। अनि कोचकाच गरेर बस ल,
जिजस। सबैलाई जय मसीह। म दिनेश कुमार सिगदेल आइरहेको छु।
कोचकाच गर ल।
म जहिलेदेखि काठमाडौँमा छु आजसम्म भाइको साथमा छु। भाइहरू एकदमै सानो हाफ प्यान्ट लगाएर कहिलेकाहीँ नाङ्गै पनि कुद्नुहुन्थ्यो होला जस्तो अवस्थाबाट मैले देखेर आएको हो। एकदम खुसी लाग्छ आज यसरी एकदम प्रभुको सेवकाईमा एकदम दत्त चित्तले अगाडि बढ्नु भएको छ। र उहाँको एउटा पक्ष मलाई राम्रो लागेको चाहिँ त्यो के अरे कोअपरेटिभ सेवकाई सिस्टम छ क्या, त्यो चाहिँ अति नै मन परेको छ मलाई। अनि एउटा इसाई कस्तो हुनुपर्छ भनेर उदाहरणीय जीवन पनि उहाँकोबाट धेरै हामीले सिक्न सक्छौँ, त्यो कुरा पनि उहाँमा देखिन्छ। एकदम खुसी लागेको छ। अनि आज यसरी फेरि बर्थडेमा यो 50औँ यो के जुब्ली बर्थडे मनाउँदै गर्दा हामीलाई सम्झिनु भएको छ। धेरै धन्यवाद। प्रभुले आशीर्वाद दिनुभएको होस्। धन्यवाद।
मेरो जन्मदिने आमा, जन्मदिने आमा।
सबैलाई धन्यवाद, सबैलाई जय मसीह। के अरे 50 वर्षसम्म सुरक्षा परमेश्वरले अब आउँदो दिनमा पनि सुरक्षा गर्नुहुन्छ, आउँदो दिनमा पनि शान्ति दिनुहुन्छ, परमेश्वरको काममा अघि बढ्नलाई सहायता गर्नुहुन्छ। मेरो भनाइ चाहिँ यही छ, 4जना छोराछोरीले परमेश्वरको सेवा गरिरहेछन्। अन्तिमसम्म परमेश्वरको घरमा हामी नफर्किन्जेलसम्म यिनीहरूले सेवा गरे चाहिँ राम्रो देख्न पाऊँ, त्यही हो मेरो भनाइ।
धन्यवाद।
बोगटी बाबु भयो। हस्, जय मसीह। हस्, जय मसीह। हस्, जय मसीह, नमस्कार। मेरो राजेन्द्र छोरा पाउँदाखेरि चाहिँ अब के भन्ने, अब मैले कस्तो तेल किन्ने पैसा थिएन, अब यस्तो आपत, यस्तो दुःखमा हाम्रो म चाहिँ एकदमै गर्व गर्छु, किनभने मेरो चारवटा छोरछोरीले चाहिँ अति नै प्रभुको भयमा उनीहरू हुर्के। अहिलेको मैले कति घरमा पुग्छ छोरछोरीको ताल देख्दा चर्च किन आएको जस्तो पनि लाग्छ क्या मलाई। अब हुन त मेरो पालो र अहिले म 60 वर्षको कुरा पहिलाको कुरा गर्दैछु होइन। हाम्रो तेल किन्ने पैसा थिएन, हामी रुँदै रुँदै मेरो श्रीमती हामी रुँदैौँ, तेल किन्ने पैसा पनि भएन, कसले पनि पत्याउँदो रहेनछ भाइ बहिनी हो नानी हो, हामी एकैचोटि यस्तो भएको होइन। अनि कसैका पैसा लिन जाँदाखेरि 7 दिनसम्म निन्द्रा नलाग्ने गरेर वचन पनि हाले। त्यसकारण यीशुमा आउने मान्छेको चालन चाहिँ श्रीमती गर्भ भएपछि चाहिँ पैसा कमाउनु पऱ्यो क्या। यो चाहिँ मिल्दो रहेनछ क्या। बरु मरेको बेलामा अरूको बेलामा पैसा न मिल्दो रहेछ। मेरो श्रीमती गर्भ त्यो भन्दाखेरि साह्रै लाजमर्दो कुरा चाहिँ यो चाहिँ। त्यसकारण अहिले कतिजना यीशुलाई विश्वास यही ताल देखेको छु म, हुँदैन त्यस्तो। अब त्यति बेला त म जानिनँ, सिप थिएन, केही थिएन, मेरो सानेमामा हुर्केको हामी, तर पनि हामीसँग पैसा थिएन। हाम्रो घर पानी चुहिएको कस्तो अवस्थामा। कहिलेकाहीँ म परमेश्वरलाई फेरि एकदमै मेरो श्रीमतीलाई धन्यवाद दिन चाहन्छु। अहिले त यस्तै राम्री थिइन्, त्यति बेला झन् राम्री हुन्थ्यो। म आर्मीमा मान्छे हो, तर मैले चारवटा बच्चा पाउँदा म घरमा पनि थिइनँ। धन्यवाद मम्मी तिमीलाई एकदमै लाखौँ लाखौँ। पढ्न नजानेर के गर्नु, मेरो छोराछोरीले राम्रोसँग हुर्काए। अहिलेसम्म आखिरी दिनमा बाबाआमाको आज्ञा पालन नगर्ने बैगुनी अपवित्र भन्ने कुरा अहिले ठिक ठिक भइरहेछ। तर उहाँहरूले मसँग पैसा पनि थिएन, राम्रोसँग बोर्डिङमा पढाएँ। कहिले पैसा तिर्न पैसा नदिएर लुकेर हिँड्थेँ, कहिले आर्मीको लुगा लाएर हिँड्थेँ, अब पैसा के कुट्ला कि भनेर लुक्दै छिप्दै गरेर पढेको। आज मेरो सन्तानमा न मेरो जेनुले राम्रोसँग पढिरहेछ। परमेश्वरको धार्मिकता चाहिँ साँचो खेल्दा चाहिँ होइन रहेछ यो। अब बुझ्दै आएँ मैले 2034 सालमा यसलाई ग्रहण गरेको हो। सबभन्दा डर लाग्नुपर्ने चाहिँ जय मसीहबाट रहेछ, त्यो पनि याद गरिदिन चाहन्छु। यो चाहिँ बडा खतरा रहेछ। अहिले यहाँ सबैलाई अगाडि त सबैले राम्रो भन्छ नि त, राधिकाले श्रीमानको नराम्रो भन्नु मिल्छ? मैले भन्नु मिल्छ? कसैले भन्नु मिल्छ यो? हो, राम्रो त पछिबाट मात्रै थाहा हुन्छ, पछाडि चाहिँ क्या नहुँदा चाहिँ त्यो मान्छेले के कुरा गर्छ क्या। अगाडि जय मसी, अगाडि ढोक्ने पछाडि टोक्ने थुप्रै हुन्छन्। मैले भइरहेको छु यस्तो कुराहरू। त्यसकारण अगाडि त सबैले राम्रो भन्छ नि, मलाई कम त राम्रो भन्छन्, तर के गर्नु, राति सुत्नु उनीहरू फोन गर्दै आउँछन्, फेरि अरूबाट होइन जय मसीबाट। तर जहाँ जे भए पनि मेरो छोराछोरीप्रति गौरव, I'm happy. मेरो राजेन्द्र छोरा, मैले भने यो उसको स्वभाव बेग्लै छ, मेरो स्वभाव बेग्लै छ, मेरो यङ्गिताको सोच बेग्लै छ, उस जनसम्पर्क गर्न सक्छ। म त्यस्तो बोल्ने मान्छे होइन। मेरो राजु छ नि बस्नु चाहिँ उसले के के गराउँछ त्यस्तो गर्छ। मेरो सङ्गीता छोरी राजेन्द्र, मेरो अर्कै स्वभावहरू चाहिँ बेग्लै छ। त्यसकारण धन्यवाद तपाईँलाई। मेरो छोरा दुःखमा हरेक ठाउँमा आजसम्म एक वचन हाम्रो सबैभन्दा मेरो दुइटै बुहारीले, दुइटै छोराहरूले, छोरीले त बाबाआमालाई छोरीले त भन्दै भन्दैनन्, माया छोरीको माया जस्तो चाहिँ छोराले दिनका दिन खाँदैन र छोरीले एउटा स्याउ ल्याइदियो, त्यो चाहिँ बडो महत्त्व हुँदो रहेछ क्या। मैले इमान्दार बोलेको क्या है। छोरा त घरमै बस्छ नि, छोराले घरमा बस्छ, बाउलाई खोकी लाग्यो, बाउलाई खोकी लाग्यो भन्छ, तर छोरीले सुन्यो भने खोकीको औषधि बोकेर रुँदै श्रीमानलाई चुनौती दिएर आउँदो रहेछ नि त। त्यसकारण धन्यवाद राजेन्द्र छोरा, जे गर्नुभएको छ असल काम गर्नुभएको छ। दुःख सुख मेरा छोराछोरीले आफै कमाएर अरूलाई हेरिरहेका छन्। अनि अर्को कुरो, दुखी मानिसको सेवा गर भाइ, सबभन्दा अहङ्कार कहिल्यै नगर, घमण्ड कहिल्यै नगर। अहिलेको एक्टिभिटिजहरू देखिरहेछ, 40,000को फोन छ तपाईँहरूको हातमा, 80,000 लाखको फोन मर्छ, संसार कता दौडिरहेको छ, चर्च कतातिर गइरहेको छ होइन। त्यसकारण हामीले प्रेम गरेको परमेश्वर भलो हुनुहुन्छ। भोलि 80जना 40जनाभन्दा बढी पास्टरबाहरूको उसमा मलाई बोल्न निम्त दिएको छ। मैले त्यहाँ चाहिँ भलाइको विषयमा कुरा गर्न वचनको टपिक दिइरहेछ। अनि त उहाँले टपिक न तपाईँ जे बोल्नुहुन्छ मेरो आदरणीय बाबाहरू भने, बाबु अगाडि मात्रै भने कि वचन प्रचार गरेपछि मेरो विरोध गर्छु मैले भन्ने हिजो तपाईँ त खरो मान्छे हुनुहुन्छ, तपाईँहरू त पढी लेखेको, मैले धेरै पढाइ पनि छैन, होइन बा तपाईँले बोलिदिनु पऱ्यो भन्नु। मैले अब अन्तिममा मेरो चारैवटा बच्चाप्रति, नानीहरूप्रति म गौरव गर्न चाहन्छु।
मेरो छोरीहरूले राम्रो व्यवहार गरेका छन्, छोराहरूले राम्रो व्यवहार गर्छन्। तपाईँको घरमा आउने मान्छेहरूलाई रित्तो हात कहिल्यै नपठाउनु, माग्ने मान्छे आउँछ जोसुकै होस्, हामीले पाएको त्यो छ नि। हामी अझ नम्रतासँग क्या, नम्र चाहिँ बाहिर ढोक्ने नम्रता म मान्दिनँ, भित्री नम्रता क्या, भित्रैको नम्रता। अब जब हामी नम्र हुन्छौँ नि, परमेश्वरले सबैभन्दा ईश्वरीय गुणमा त्यो नम्रता, सही दिनु, प्रतिवाद नगर्नु, नम्र हृदयको नम्रता, परमेश्वरको भक्ति गर्न नछोड्नुहोस्। अहिले भक्ति घटेर गएको छ। भक्तिको भेषले नि पवित्र आत्माको शक्तिलाई इन्कार गर्ने मानिसहरू। त्यसकारण भक्तिको मूल्य महान छ, यसको एरिया छैन। त्यसकारण धन्यवाद राजेन्द्र छोरा, आफै कमाएर दुःख गरेर आफ्नो जान बच्चा छोराछोरी राम्रोसँग हेर्नुभएको छ। आगामी दिनहरूमा योभन्दा असल हुन्छ, राम्रो हुन्छ, मैले आशा गरेको छु। अहिले हाम्रो घरमा हामी श्रीमान श्रीमती छौँ, कहिलेकाहीँ रुनु पनि मन लाग्छ, अनि कहिलेकाहीँ एक्लै आएको हो एक्लै जाने त नि ज्यानसम्मको साथीहरू जस्तो पनि लाग्छ होइन। घर छ त्यत्रो 5 तलाको 4 तलाको, हामी दुईजना बुढाबुढी बस्छौँ। यसको लागि पनि धन्यवाद, हामी सिक्नुपर्छ। अब एक्लै हो, श्रीमतीले मैले लिएर जानु मिल्दैन, मैले पनि उसलाई लिएर जानु मिल्दैन, एक्लै आएको एक्लै जाने। तर दोस्रो कुरा, अन्तिम कुरा चाहिँ राजेन्द्र मेरो छोरा, धेरै जानुको आँसु पुस्ने काम गर, अरू मेरो भन्ने कुरा केही छैन। र नम्र भएर हिँड प्रभुको सामु। हामी जब नम्र हुन्छौँ परमेश्वरले हरेक कुरामा आशीर्वाद दिनुहुनेछ। बधाई दिँदै मेरो छोरीबारीको यो एकदमै आशिषमय दिनको लागि धन्यवाद। मेरो नाति नातिनीले फेरि सम्झिनु होला सबैले।
जय मसीह, जय मसीह। यहाँ आउने सबैजनालाई एकदमै हामी खुसीको दिनमा छौँ, खुसीको क्षणमा छौँ। अनि हाम्रो पास्टर राजेन्द्र गुरुबा चाहिँ आजबाट 50 नाग्नु भएको कि लाग्नु भएको है, 50 वर्ष लाग्नु भएको होइन। परमेश्वरले यो आजको दिनसम्म सुरक्षा सहायता गर्नुभयो, धेरै धन्यवाद। हुन त हामी उहाँसँग म के अरे सहकार्य गरेर सँगै हिँडेको चाहिँ 2 वर्ष, लगभग 2 वर्ष पुगेर अलिक नाग्यो कि त्यस्तै हुँदैछ है। तर पनि म उहाँको विषयमा चाहिँ भन्न चाहन्छु, उहाँले साह्रै मलाई एउटा कुरा, अरू त मलाई थाहा छैन राम्रोसँगले के कस्तो भन्ने कुरा, अनि एउटा उत्साह दिने कुरा है, उत्साह दिने कुरा चाहिँ एकदमै छ उहाँमा, र जोस क्या है। हुन त मलाई दिदी भन्नुहुन्छ, मभन्दा चाहिँ उहाँ चाहिँ दाजु नै हुनुहुँदो रहेछ। म चाहिँ 50 पुगेको छुइनँ है, भर्खर 46मा छु म है। अनि तर पनि एउटा कुरा चाहिँ के भने कति मानिसहरूले चाहिँ यस्तो क्या, म धेरै पास्टरहरूसँग सङ्गत पनि गरेर हिँडिसकेँ, अनि सेवा पनि गरेर हिँडिसक्यौँ, जहाँ भेटिन्छ जय मसीह सक्यो, त्यसपछि को कहाँ छ को कस्तो छ त्यो थाहा छैन है, विपत्तापुरमा हुन्छ। तर उहाँलाई चाहिँ मैले नसम्झे तापनि हरेकचोटि चाहिँ मेरो मेसेन्जरमा अनि उहरू वचनहरू हालिदिइराखेको हुन्छ। अनि अलि दिनसम्म फोन सोन नभयो भने पनि होइन कता हराउनु भयो, के गर्दै हुनुहुन्छ, कहाँ जाने भनेको, यस्तो के छ भनेर उत्साह दिइराख्नुहुन्छ होइन। यो कुराको लागि चाहिँ म धेरै धन्यवाद दिन्छु। अनि आउने सालमा आउने वर्षमा पनि परमेश्वरले अझै धेरै आशिष दिउन्, आशिष बोल्छु। गन्ती 6:26 पदहरू अनुसारदेखि होइन, उहाँलाई धेरै को वचनअनुसार चाहिँ उहाँको जीवनमा अझै आशिष माग्दछु, आशिष बोल्दछु, आशिष दिनुभएको होस्। उहाँको घर परिवार, उहाँको सेवकाई, उहाँको आत्मिकी जीवनमा अझै प्रभुले धेरै आशिष दिनुभएको होस्, उहाँको प्रगति उन्नति भइराखेको होस्। प्रार्थनामा सधैँ सम्झिन्छु। हुन्छ, धन्यवाद।
Thank you. मुना गुरुआमा दुई शब्द।
म बसेरै बोलौँ। हुन्छ, सबैलाई जय मसीह। खुसी लाग्यो यो अवसरमा गुरुबाले हामीलाई यसरी निम्तो गर्नुभयो, बोलाउनु भयो। अनि गुरुबालाई एकदमै जन्मदिनको शुभकामना, प्रभुले धेरै आशिष दिनुभएको होस्। म पनि गुरुबासँग जब भेटेँ अनि उहाँको त्यो एउटा कुरा मनपर्छ, त्यो चाहिँ एकदमै उत्साह दिने कुरा। म गुरुआमा र हामी यसो कुरा पनि गर्छौँ, धेरै पास्टरहरूसँग हामी मिल्यौँ भेट्यौँ, तर उहाँले जसरी हामीलाई उत्साह दिने, अगाडि बढ्नुपर्छ अनि भनेर चाहिँ उहाँले धेरै कुराहरूमा हामीलाई वचनहरूबाट अनि उत्साहको शब्दहरू बोल्नु हुँदाखेरि त्यो कुराले चाहिँ हामी पनि एकदम कहिलेकाहीँ निराश भएर आइरहेको हुन्छ होइन, कहिलेकाहीँ कुन परिस्थितिमा भइरहेको हुन्छ, तर उहाँसँग भेट्दाखेरि चाहिँ उहाँले बोलेको हरेक शब्दहरूमा चाहिँ एकदमै उत्साहको कुराहरू पाउँदछौँ। त्यसै कारणले गर्दा गुरुबालाई धेरै धन्यवाद भन्न चाहन्छु। यो मौकामा फेरि हामीलाई यो बोल्ने शब्द पनि समय पनि दिनुभयो। हुन्छ, धन्यवाद। गुरुबालाई धेरै धेरै शुभकामना जन्मदिनको। हुन्छ, जय मसीह।
Thank you भान्जी। दुई शब्द, मेरो भान्जीले मलाई बफे बनाएको थियो, लिएर आएको छ ल। यसको मार्केट पनि हामी गर्दैछौँ। भान्जीको परिचय गराउनु त उठेर भान्जी, यो मान्छे अलिकति जुलुक्क उठेर भन्नु।
Thank you.
यो भान्जीको आफ्नै सिप हो है।
Okay, so thank you for यो अवसरका लागि धन्यवाद। अनि first of all, happy birthday to you mama, very very much. यो पनि दिइहालौँ है।
ए ल, यो भान्जीको हातको सिर्जना हो ल। पर्सि हाम्रो विदेशी साथीहरू सबैलाई हामी यही दिने योजना बनाएको छ ल। उहाँले आफैले हातले बनाउनु भएको छ ल, हेर्न कति राम्रो छ ल।
सो
तपाईँहरू सबैलाई चाहियो भने अर्डर गर्न सक्नुहुन्छ ल।
हजुर,
ल भान्जीको हातको सिपलाई हामी सम्मान गर्दैछौँ। अनि हाम्रो जति पनि गेस्टहरू आउँदैछन् उहाँहरूलाई हामी यसरी नै एयरपोर्टमा स्वागत गर्छौँ यही फुलबाट।
हुन्छ, धेरै धेरै धन्यवाद। मेरो सिपलाई उहाँले धेरै के भन्नुहुन्छ अनि यति धेरै सपोर्ट गर्ने मामा मेरो पछाडि हुनुहुन्छ, म धेरै खुसी छु। प्रभुले अझै धेरै आशिष दिनुभएको होस्, अझै धेरै वृद्धि गर्नुभएको होस्। Again thank you so much. Okay.
Thank you भान्जी। अनि सामेललाई फेरि सामेल भाइलाई मलाई मनपर्ने कारण उहाँले यो टी सर्ट बनाउँदै हुनुहुन्छ ल। तपाईँहरूको टी सर्ट मैले आज लाइनँ, उहाँहरूले यस्तो टी सर्टहरू बनाउनुहुन्छ, हामीले एकअर्कालाई सपोर्ट गर्ने हो। अनि यो टी सर्ट चाहिँ मैले जति सक्दो के अरे जति सक्दो बजारमा ल्याउनको लागि मैले कोसिस गरिरहेको छु ल। विशेष गरी विश्वासीहरू, नन विश्वासीहरू, हाई क्वालिटी लो क्वालिटी गरी यो भाइको सेवाकाईमा हामीले सपोर्ट गर्नुपर्छ ल। अनि भान्जीको यो फ्लावर एकदम मन परेको छ, अनि यसलाई हामी कसरी हुन्छ बजारमा मार्केटको लागि पनि गरिरहेको छौँ। त्यसै हाम्रो इन्दु दिदीको बिट्स, उहाँले अहिले झन्डै 50-60 जना महिलाहरूलाई काम दिइराख्नु भएको छ। उहाँ दिदीप्रति मलाई एकदमै श्रद्धा के छ भन्दाखेरि यो व्यापार बढाउने मेरो इच्छा छ। त्यस कारणले गर्दा तपाईँहरूलाई यो जन्मदिन मनाइराख्दा एउटा खुसीको खबर सुनाउन चाहन्छु। हामीसँग धेरै साथीहरू जोडिराख्नु भएको छ। आज दिन यी दिनहरूमा म यति धेरै परमेश्वरको आवाज सुन्नलाई खुसी, कान खुल्ला बनाइरहेको छु। मान्छेको आवाजले निराश मात्र ल्याउँछ, तर परमेश्वरको आवाजले हामीलाई आशा लिएर आउँछ। हामीसँग अन्तर्राष्ट्रिय क्षेत्रमा पनि साथीहरू जोडिराख्नु भएको छ। त्यस कारण त्यो सम्मेलन हुँदैछ। सबैजनालाई अहिले नै म जानकारी गराउन चाहन्छु ल। जुलाई 21 तारिक हामी होटेल बाराहीमा हाम्रो कार्यक्रम हुँदैछ। त्यसका टिमहरू सबैजना आउँदैछन्, तपाईँहरू एकदम प्रार्थना गर्नुहोला। अनि मेरो चाहिँ एउटै उद्देश्य छ ल, यो मैले आज तपाईँहरूलाई साझा रूपमा किन भन्दैछु सुन्नु है, यो चाहिँ महत्त्वपूर्ण छ। हामी सबै एकअर्काको लागि महत्त्वपूर्ण व्यक्ति छौँ। तपाईँहरू चाहिँ मेरो लागि महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ। भोलि मैले आशिष आउँदा म मात्रै ठुलो बन्ने होइन, मैले सबलाई भनिरहेको छु, हामीलाई आशिष आउँदा सबैलाई आशिष हुनुपर्छ ल। मेरो मेन पोइन्ट चाहिँ त्यही नै हो, कुरा बुझ्नुभयो। त्यस कारणले आज कतिजना मान्छे आशिष आउँदा अर्कै हुन्छ, मुन्टो बङ्गाइन्छ, मान्छे बाङ्गिन्छ, तर त्यस्तो हुँदैन मेरो। मैले तपाईँहरू सबैलाई साक्षी राखेर प्रार्थना गरिरहेको छु, मेरो आशिष आउँदा चाहिँ सबैजना आशिषित हुनुपर्छ। त्यही नै हो क्रिस्चियन गवाई। लोभ लालच गरेर त्यो थुपारेर दसौँ करोडौँ पैसा थुपार्ने हाम्रो इच्छा छैन। हाम्रो आशिष आउँदा सबैजना मानिसहरू आशिषित हुनुपर्छ। त्यसको लागि परमेश्वरले हामीलाई तयार गर्दै हुनुहुन्छ। त्यसको लागि परमेश्वरले मलाई कोरोनामा लानुभयो होइन, त्यसको लागि मलाई यहाँ दुईचोटि आइसियुमा लानुभयो। तर यो सबै परिस्थितिले मलाई परमेश्वरमा बलियो र परिपक्व बनाएको छ। त्यस कारण तपाईँको जीवनमा घटेको कुनै पनि घटनाहरू, त्यस कारणले आजभोलि म बाइबल पढ्दै मान्छे राम्रो हुन्छ भने म बुझ्दिनँ, पास्टर बन्दै मान्छे राम्रो छ भन्ने किन म भन्दिनँ, किन मान्छेको बुझाइमा भर पर्छ है। मान्छेको बुझाइ चाहिँ सबभन्दा भाँडो भन्छ त्यसलाई क्या, उसले कसरी बुझ्छ भन्ने कुरो घाँडो रूपमा अहिले हेरिरहेको छौँ हामीले। त्यस कारणले गर्दा आजभोलि पास्टर बन्दैमा विश्वासी हुँदै हामी एक्साइटेड हुनुपर्छ, किन उसको बुझाइ के छ होइन। हाम्रो बुझाइ चाहिँ सबभन्दा ठुलो कुरो हुनुपर्छ क्या। अब आजभोलि के छ, मान्छे प्रार्थना गर्छ गर्छ अनि माथि पुगेपछि सबै कुरो बिर्सिन्छ। होइन, म यो दाइ देखेर आज भक्कानेको कुरा मैले बिर्सेको छैन। त्यतिखेर 1 किलो चामल बाँड्दा उहाँ हामीसँगै हुनुहुन्थ्यो। मेरो आमाले प्रभुको लागि धेरै दुःख कष्टहरू सहनु भएको छ, गर्नु भएको छ। 1 किलो चामल खाँदा यो दाइ मर्ने अवस्थामा थियो, जन्डिस लाएर, होइन दाइ? त्यतिखेर जन्डिस थियो, पैसा थिएन, तर पनि आमाले हुर्काउँदै आज यहाँसम्म आएको कारणले गर्दा मैले जहिले पनि तिनवटा कुरा भन्छु, लुक ब्याक, जब म पछाडि हेर्छु अनि परमेश्वरलाई हेर्छु, अनि आजको यो अवस्था आउँदाखेरि एकदमै खुसी छु म, किनभने गरिब घरानाबाट प्रभुले मलाई रोज्नु भयो। मान्छेले पनि मलाई आजको दिनसम्म कसैले साथ दिएको छैन। त यो नसोच्नु होला यो फलानमा मलाई कसैले साथ दिएको छैन, तर पनि म प्रभुमा आफै भएको कारणले गर्दा म आफूले आफूलाई उत्साह गरेर अगाडि बढिरहेको कि। त्यस कारण म आजभोलि मान्छेको साथ पनि खोज्दिनँ, मेरो साथी छ भनेर म घमण्ड पनि गर्दिनँ, मेरो आफन्त छ भनेर म केही पनि भन्दिनँ, किन हामीसँग चाहिँ एउटै कुरो हुन्छ, परमेश्वर मात्र हुन्छ। दुःखको बेलामा काम लाग्ने चाहिँ परमेश्वर बाहेक अरू कोही पनि, त्यसले मात्र हामीलाई सान्त्वना दिन्छ। त्यस कारणले दाउदले यो कुरा अनुभव गरेको छ, प्रभु तपाईँ बाहेक मेरो कोही पनि छैन। त्यस कारण तपाईँको लागि कोही घमण्ड नगर्नु होला, परमेश्वर बाहेक तपाईँको लागि कोही पनि छैन। परमेश्वर चाहिँ तपाईँको लागि दायाँ बायाँ हुनुहुन्छ, उहाँले चाहिँ तपाईँलाई सम्हाल्नुहुन्छ। त्यस कारणले गर्दा म दुःखको घरनाबाट आएर पछाडि हेर्दाखेरि हिजो 1 किलो चामल सम्झिँदा लुका दाइ रुनुभयो नि, तर आज परमेश्वरले मेरो परिस्थितिलाई बदलिदिनु भयो है। यसमा मैले घमण्ड गर्नु केही पनि छैन। मैले अघि इन्दु दिदीलाई पनि भन्दै थिएँ, परमेश्वरको अनुग्रहको कारणले गर्दाखेरि आज बिहान म खुसी भएको छु, म बाँचेको छु। यति राम्रो श्रीमती मलाई दिनुभएको छ, यति राम्रो छोरछोरी, यति राम्रो तपाईँहरू साथीभाइ। त्यस कारण म चाहिँ तपाईँहरूको लागि रात दिन प्रार्थना गरिरहेको छु। अब परमेश्वर जुन ढोका खोल्दै हुनुहुन्छ नि, हामी सबजना मिलेर एउटै मन भएर प्रभुको काम गर्नुपर्छ। त्यस कारण सामेल वर्सिप गरेर ल भयो। ल एकछिन हामी सबजना
भजन सङ्ग्रह 121 मा पर्वतहरूतिर म आफ्ना आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। उहाँले तिम्रा खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुने कहिल्यै उग्नुहुने छैन। साँच्ची नै इस्राएललाई रक्षा गर्नुहुने चाहिँ न त उग्नुहुन्छ न सुत्नुहुन्छ। परमप्रभु तिम्रा रक्षक हुनुहुन्छ, परमप्रभु तिम्रो दाहिने हाततिर तिम्रो छहारी हुनुहुन्छ। आमेन। यहाँ अझै तल पनि धेरै कुराहरू लेखेको छ, तर साँच्चीकै पास्टर बाबाको टेस्टमनीहरू सुन्दै गर्दाखेरि परमेश्वरको भलाइ, परमेश्वरले गर्नुहुने कार्यहरू साँच्चीकै महान छ। आमेन। अनि पावरफुल कुरा चाहिँ के लाग्छ भन्दाखेरि हाम्रो रक्षा गर्नुहुने चाहिँ न उग्नुहुन्छ न सुत्नुहुन्छ। आमेन। Every second, every single second उहाँ हाम्रो साथमा हुनुहुन्छ। आमेन। अनि परमेश्वरको विश्वासयोग्यताको कारणले आज पास्टर बाबा यो ठाउँमा खडा हुनुहुन्छ, अनि हामी पनि उहाँको विश्वासयोग्यताको कारणले नै यो ठाउँमा छ। आमेन। अनि हाम्रो आँखाहरूलाई केही समय बन्द गरौँ अनि उहाँको नामलाई उचाल्दै जाउँ।
मलाई यो दिन सेलिब्रेट गर्ने मौका।
अब म गर्छु येशू तपाईँ बढ्नुहोस्, मेरो शिर झुकाउँदछु। येशू तपाईँ उचालिनुहोस्, अब म गर्दछु। येशू तपाईँ बढ्नुहोस्, मेरो शिर झुकाउँदछु। येशू तपाईँ उचालिनुहोस्, किन त केही छैन येशू मेरोमा, किन त यही सक्छु आराधना, किन त केही छैन येशू मेरोमा, किन त यही सक्छु आराधना, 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 आराधना येशू, आराधना, आराधना, आराधना सबै कुरा ग्रहण गर्न योग्य हुनुहुन्छ। हाम्रो आराधनाको योग्य तपाईँ हुनुहुन्छ प्रभु। हाम्रो हृदयलाई खोलेर प्रभु हामी तपाईँलाई आराधना चढाउँछौँ। तपाईँ योग्य हुनुहुन्छ, तपाईँ योग्य हुनुहुन्छ, तपाईँ योग्य हुनुहुन्छ, तपाईँ योग्य हुनुहुन्छ, तपाईँ योग्य येशू योग्य, तपाईँ योग्य, तपाईँ योग्य येशू योग्य, तपाईँ सबै कुरा ग्रहण गर्न योग्य हुनुहुन्छ। आराधना, आराधना येशू, आराधना, आराधना, आराधना येशू, उचालिनु सबभन्दा माथि, उचालिनु सबभन्दा माथि, उचालिनु सबभन्दा माथि। धन्यवाद तपाईँलाई। हाम्रो हृदयको आराधना तपाईँलाई चढाउँछौँ। तपाईँ युगानुयुग एक समान परमेश्वर। प्रभु हामी तपाईँको नाउँमा धन्य हुनुहुन्छ यो समय। प्रभु धन्यवाद तपाईँलाई। सबै महिमा तपाईँलाई दिन्छौँ। हाम्रो हृदयको आराधना तपाईँलाई दिन्छौँ। धन्यवाद, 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 धन्यवाद येशू, धन्यवाद, धन्यवाद येशू। सबै महिमा तपाईँलाई, सबै आदर तपाईँलाई, येशू प्रभुको नाममा आमेन।
आमेन। परमेश्वरलाई ताली बजाएर हामी धन्यवाद दिनुपर्छ। ल, thank you so much. अब हामी केक काट्ने आइपुगेको छौँ। सबभन्दा पहिला फेरि I am really thankful and I am really myself before the presence of God because of His grace and mercy, still I am alive and serve God. There's so many people group still need to reach by the gospel. So I committed my life. So I want to see my lifetime to see raise 100,000 leaders. So my wife and myself and all our leaders are committed to it came to pass. धन्यवाद भन्दै तपाईँहरू जतिले मलाई साथ सहयोग उत्साह दिनुभएको छ, म तपाईँहरूप्रति जहिले पनि एकदमै ग्रेटफुल छु। आज बिहान मलाई एउटा कुरा एकदमै उत्साहित छ। हामी सानोभन्दा सानो कुरामा सन्तुष्टि बन्दै गयो भने हामी ठुलो कुरामा पनि सन्तुष्टि हुन सक्छौँ। पैसाले कहिले पुग्दैन, पैसाले न धनीलाई पुग्छ न गरिबलाई पुग्छ है। तर सबभन्दा ठुलो बाइबलले हामीलाई सन्तुष्टि रहन सिकाएको छ। त्यस कारणले गर्दा हामी परमेश्वरमा जीवन बिताउँदै गएर सन्तुष्टि हुँदै गयो भने चाहिँ परमेश्वरले हामीलाई बढी आशिष दिनुहुने रहेछ। ल, त्यस कारण यो 50 वर्ष एउटा लामो सङ्घर्ष हो। गरिब घरानाबाट जन्मेर होइन, आज यतिको जनाको बिचमा हिजो जन्मिँदा तेल थिएन, तर आज कतिजना उपस्थित हुनुहुन्छ हेर्नु त, होइन र? त्यस कारण लुक ब्याक, पछाडि कुरा हेर्दाखेरि आशिषित लाग्छ। हिजो तेल नभएको अवस्था र आज प्रभुले यति धेरै फेरि ठुलो परिवारमा ल्याएर सेलिब्रेसन गर्ने मौका दिनुभएको छ। त्यस कारणले गर्दा तपाईँहरूको साथमा परमेश्वर हुनुहुन्छ, कहिले निराश नहुनु होला। र त्यस कारणले म केक काट्दै गर्दै क्रममा हिजो मैले त्यो लुक ब्याक फेरि एकचोटि सम्झेँ। आइसियुको अन्तिम अवस्थामा म हुँदाखेरि परमेश्वरले वचन पठाएर मेरो जीवनमा नयाँ काम गर्नुभएको छ है। सबिनाहरूलाई थाहा छ, समृद्धिलाई थाहा छ, रामलाई थाहा छ कस्तो गाह्रो भएको थियो, परिस्थिति बिग्रिएको थियो। त्यस कारणले गर्दा त्यो ब्याड थिङ्सबाट आज फेरि परमेश्वरले गुड थिङ्स, त्यस कारणले गर्दा परमेश्वरले सधैँ ब्याड थिङ्स मात्र हुँदैन, हाम्रो जीवनमा सधैँ एउटै मात्र सिजन हुँदैन ल, सिजन चाहिँ बदलिन्छ है, सिजन चाहिँ बदलिन्छ भन्नु त सबैले सिजनलाई बदलिन्छ। यो केक काट्दै गर्ने क्रममा म तपाईँलाई उत्साह दिन्छु, हाम्रो सिजन चाहिँ बदलिन्छ, सधैँ एउटै दुःख मात्र हुँदैन ल। त्यस कारणले हाम्रो जीवनमा सिजन, अवस्थाहरू, ऋतुहरू चाहिँ बदलिन्छ ल। ए सब एकजना उठ्नु मिल्छ ल, ल ल सबैजना उठौँ ल। विश्वास भाइको वचन तर्फबाट ल, वचन टिभीको तर्फबाट त्यो फेरि एकछिन बन्द गरिदिउँ त, त्यो फ्यान बन्द गर्नु पऱ्यो क्या। Happy birthday to you, happy birthday to you, happy birthday to you dear Rajendra, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you. सबैले may God bless to you, may God bless you, may God bless you dear Rajendra, happy birthday to you. ल श्रीमतीसँगै काट्ने कि के? ल यो 50 वर्षको उमेरसम्म हेर्नु है। ए ल thank you so much, ल धेरै धन्यवाद। ल हेर्नु है सबैले हेर्नु ल, सबले 5050 को केक काट्यो मैले ल। Happy birthday to you, happy birthday to you, happy birthday to you Rajendra. ल यो खाँदैन, म केक खाँदैछु ल। होइन यो हाम्रो राम भाइको तर्फबाट, यसलाई पनि happy birthday, happy birthday to you, happy birthday to you, to you Rajendra. यो खाँदैन ल। तपाईँ सबैले मेरो लागि प्रार्थना गरिदिनु त, सबैले प्रार्थना गरिदिनु। सक्यो अब।
अब हामी प्रार्थना गर्छौँ तपाईँको दासको निम्ति, सुस्वास्थ्यको निम्ति, नातिको निम्ति, प्रभु तपाईँको कुनै सेवकाई भएको पारिवारिक जीवनहरूमा वर्षभरि तपाईँको सुरक्षा राखिदिनुहोस्। वर्षहरूमा यही सुरक्षा प्रभु तपाईँले आफ्नो छोरालाई यो वर्ष
हस्, पास्टर बुवाले, मेरो बुवाले आशिषको प्रार्थना गरिदिनु।
हस् प्रभु, धन्यवाद महान परमेश्वर पिता, जुन असल काम सुरु गर्नुभयो ख्रीष्टको दिनमा सबै पुरा गर्नुहुनेछ।
Yes, amen.
असल कामको निम्ति सृजना गरेका तपाईँको हातको सिप प्रभु। त्यसकारण परमेश्वर पिता, आज बिहान यो मध्य बेलुका सन्ध्याकालमा प्रार्थना गरिन्छ परमेश्वर पिता, जवानी अवस्थामा जन्मेका छोरा चाहिँ प्रभु ठोक्रमा बाँड भने जस्तै नै मूल ढोकामा बस्दा सानोमा नाकमा पर्न नहुने परमेश्वर पिता, तपाईँलाई लाखौँ लाखौँ धन्यवाद। भजन सङ्ग्रह 128 मेरो जीवनमा, मेरो श्रीमती र मेरो जीवनमा पुरा गर्नुभएकोलाई धन्यवाद। तैँले नाति पनाति देख्न पाउनेछ, मैले पनाति देख्ने सौभाग्य मिलेको हो। यी सबै परिस्थितिलाई धन्यवाद। दुःखबाट मान्छेले, भौतिक दुःखबाट मान्छेले मुक्ति पाउन सक्छ, तर भौतिक सुखबाट मान्छेले मुक्ति पाउन सक्दो रहेनछ प्रभु। त्यसकारण भौतिक सुखले मान्छेलाई च्यापेपछि, समाएपछि त्यो मान्छे उम्किन सक्दो रहेनछ, अन्तिम नराम्रो मार्गतिर जाँदो रहेछ। प्रभु, जसरी हामीलाई भौतिक दुःखबाट, दरिद्रबाट तपाईँले छुटकारा दिनुभयो, त्यस्तै व्यक्तित्वहरूलाई छुटकारा दिनको लागि यो छोरा, यो बुहारीलाई नियुक्त गर्नुभएको छ। प्रभु, यो पृथ्वीमा रहन्जेल पैसै दिनुपर्छ, अन्नै दिनुपर्छ, हरेकै दिनुपर्छ भन्ने होइन, तर मनले ती मानिसहरूको भलो सोच्नु जस्तो कल्याणकार केही पनि रहन्छ। अझ मान्छेले अगाडि हरेक कुरा गरेको हुन्छ, तर पछाडि उसले भलो चिताउँछ। प्रभु, जतिन्जेलसम्म मेरा छोराबारी हामी सबै बस्छौँ प्रभु, अरूप्रतिको शुभचिन्तक, भलो चिताइरहने, भलो चिताइरहने परमेश्वर त्यो मन हामीलाई दिनुहोस्। प्रभु, फिलिपी 1:5 जुन मन यीशुमा थियो त्यो मन हामी। धन्यवाद। प्रत्येक मानिसको भलो चिताउने, मेरो राष्ट्रको लागि भलो चिताउने, मेरो छिमेकीको लागि भलो चिताउने, यो नेपाल अधिराज्यमा जति गुरुजनहरू छन्, विश्वासीहरू छन् प्रभु, आज यो समुदाय मिलेर उहाँहरूको भलो होस्। धन्यवाद। मेरो राजु छोरा, राइनो छोराको प्राण, आत्मा, शरीर हरेक ठाउँमा तपाईँले भलो गरेर यहाँसम्म ल्याउनु। त्यसकारण परमेश्वर पिता सदा सर्वदा अरूप्रति भलो सोच्ने, अरूको भलाइ करुणा सोच्ने परमेश्वरलाई धन्यवाद चढाऊ, किन उहाँ भलो हुनुहुन्छ, उहाँको प्रेम सदा सर्वदा रहेको छ।
आमेन।
आगामी दिन चुनौती आउनेछ, अवसरहरू पनि आउनेछ प्रभु, यी सबै सामना गर्नलाई हजुरको दास प्रति कृपाको गौरव सदा सर्वदा राख्नुहोस्। येशू मसीहको नाममा।
दासको प्रभु यो जन्म एउटा उत्सवमा प्रभु जो जति तयार भएको भोजनहरू अशुद्ध भई शुद्ध होस्। हामी जो जति लिन्छौँ हामी सबैलाई बल ताकत दिनुहोस् प्रभुजी। खाएर पाएको बल र शक्तिले तपाईँ प्रभुको महिमामा अझै बढ्न सकौँ। बिन्ती माग्छौँ येशू ख्रीष्ट प्रभुको नाउँमा।
आमेन। तपाईँहरू सबैलाई धन्यवाद। बाहिर बसेर खान सकिन्छ ल हामी ल।